यो अझै पनि छ हाम्रोमा, यो चलिरहेको
कुन भाषामा भन्छ? आफ्नै भाषामा भन्छ कि?
होइन, हाम्रो यहाँ कट्ट सुनाइदिनुहोस् पुरा।
अनि भोलि पुस्तक डुलाउने।
के गर्ने?
पुस्तक
पुस्तकमा यहाँ लामाको पुस्तक पढाइदिन्छ त्यो।
हिन्दू धर्मको पुस्तक उहिलेको ऊ यहाँबाट यो गुम्बाबाट डुलाउने। 108वटा पुस्तक बोक्नुपर्छ।
लामाको
108।
भोग पनि
बुद्ध धर्मको त्यो मोटा मोटा किताब यो त हुन्छ, तर यो हाम्रो बुद्धको पुस्तक बोक्नुपर्छ क्या।
यसरी हेर्नु सबै अन्डरग्राउन्ड यत्रो हुन्छ।
अनि गाउँको 12 वर्षदेखि मान्छे चाहिँ आउनु पर्ने।
सिँचाइको लागि
व्यवस्थापन चाहिँ गरेको पुरानो घरलाई सजाएर राखेको।
काँडापानी होला नि।
एउटा कुरा के हुन्छ भने समाजलाई छाडा छोडेर कहीँ पनि समाज राम्रो हुँदैन।
यो होइन, माथि एउटा खोला छ।
यो यहीँको नियम हो।
यो तपाईँले सुन्नुभयो होला नि, खैरेनीमा बुद्धिबहादुर लालचन्द भन्ने हुन्थ्यो र पहिला खैरेनीमा मिल चलाउने उहाँहरूको।
मान्छेले सबैलाई
अहिले खैरेनीमा अहिले नेवारले किन्यो त्यो मिल, पहिला छ भने उहाँहरूले चलाउन्थ्यो क्या बुद्धिमान।
यो बजार पहिले यस्तै हो।
यो बजार यस्तै हो सर, यो ढुङ्गाहरू चाहिँ चेन्ज भयो।
यो पछि बनाएको हो, यो पहिलाको हिँड्ने बाटो यही हो।
यो बजार यस्तै हो पहिला पहिलाको। अब यो सर कति भयो अब हामीलाई थाहा छैन, अब हाम्रो बाजेहरूलाई थाहा होला।
हामीलाई थाहा भएन।
100-150 वर्ष गौरव त बेसी
कति
हाम्रो यहाँ एउटा गुम्बा छ, 300-400 वर्ष पुरानो भयो गुम्बा।
भूकम्पले कुनै घरलाई पनि क्षति गराएन।
गराएन भने एउटालाई अलिकति उ गराएको थियो, ढल्छ भनेर उसैले भत्काएर राखेको छ। अलिक बनाइ बनाएन ए बनाइखानु रहेछ।
जनगरमा।
त्यो मलाई पनि थाहा छैन, यहाँको
अलिक सानो छ त।
यहाँको दाउराको कहानी चाहिँ यो यहाँ चाहिँ
बुढापाकाहरूलाई सोध्नुपर्छ है। यो गाउँको मेन चोक भनेको
गाइडलाई बोलाउनु पऱ्यो, गाइडलाई।
गाइडलाई बोलाउनु पर्यो।
ए देवेन्द्र, ओ देवेन्द्र,
हजुर, अब यहाँ बुढाहरू छ, सोध्ने है, म चिनाउँछु।
हाम्रो टौवा जस्तै हो दाइ।
उहाँले के भन्नु पर्यो, उहाँले सोध्नुपर्छ यो दाउरा राख्नु कारण के हो पहिलादेखि भन्ने जिज्ञासा राख्नुपर्छ। ल भनिदिनुहोस्।
दाउरा अब यो चाहिँ अब
यता भन्नु।
यो चाहिँ पहिला के भने पुरा पाखोले चाहिँ यो रेलिङ जस्तो राख्ने, अनि राम्रो राम्रो राखेर नराम्रो आउ फुक्ने त अलग्गै राख्छ मसिनोहरू।
यहाँबाट
यो त राखेर त 200, 400, 500 वर्ष भएको दाउरा छ यहाँ।
उद्देश्य के त भन्दा चाहिँ यो प्यारापेट पनि भयो है। अब हिउँदोमा चाहिँ अब हिउँदो पर्छ होइन, त्यसपछि फुक्नु पहिले पहिले त अब त्यस्तो बाटो थिएन।
अनि तपाईँको यो फान सबै फेरि
अनि भित्रपट्टि के हुन्छ भने हाम्रो उपजहरू त्यो सुकाउनु ठाउँ हो, त्यो हावा ठाउँ
अन्त सुकाउने ठाउँ हो यो भित्रपट्टि।
प्यारापेट जस्तै अहिले घरको हजुर।
हजुर। यो हुर्किएको हो कि पहिला?
ठाउँ ठाउँ बनाएको छ नि, त्यस्तो लाग्छ नि। ठाउँ ठाउँ पानी आउने ठाउँ ठाउँ बनाएको छ नि, ठाउँ ठाउँमा छ नि त त्यो कहाँ पानी जम्मा हुन्छ
ए हाम्रो के अरे हात्तीसँग तपाईँ आउनुभएको है?
बेस्ट टेक्नोलोजीले बनाएको छ।
बत्तीको फन्डमा दिनुभएको थियो।